सबैमा नमस्कार। यो नलगाड नगरपालिकामा म चाहिँ 2079 को स्थानीय निर्वाचनदेखि निर्वाचित भइसकेपछि हाम्रो नलगाड नगरपालिकामा 2080 साल कार्तिक 17 गते राति 11:47 समयमा जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भई 6.4 हेक्टर स्केलको भूकम्प गइसकेपछि यहाँ चाहिँ धेरै धनजनको क्षति भएको थियो र त्यसको विषयमा यहाँ हाम्रो नलगाडवासीहरूको लागि के भएको कसो भएको भन्ने विषयमा पनि संक्षेपमा जानकारी गराउन चाहन्छु। यो हाम्रो पालिका मात्र नभएर हाम्रो रुकुम पश्चिम सल्यानको धर्माकोट लगायत जाजरकोटका साथै पालिकाहरूमा जुन भूकम्प गइसकेपछि खोज उद्धार चाहिँ धेरै राम्रो भएको थियो। खोज उद्धारपछि उपचारको पनि तत्कालीन प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको सरकारले भूकम्प गएको 8-9 घन्टाभित्रमा यहीँ पुगेर चाहिँ गम्भीर घाइतेहरूलाई यहाँबाटै त्यो आफू चढेको हेलिकप्टरमा पिकअप गरेर नेपालगञ्ज भेरी अस्पतालमा लिएर उपचार गराइएको थियो। त्यो चाहिँ निकै सराहनीय थियो र त्यसपछि राहत सामग्री उपलब्ध गराउने कुरा पनि धेरै राम्रो ढङ्गले उपलब्ध भएको थियो। अनि त्यो सँगसँगै घरहरू प्रायः सबै भत्किएको अवस्थामा त्रिपालमुनि बस्ने अवस्था हुँदा त्रिपालमुनि बस्दाखेरि त्रिपालबाट बाफिएर चाहिँ लत्ता कपडाहरू भिज्ने त्यस्तो अवस्था स्थिति आइसकेपछि त्योबाट झन् ठुलो महामारी हुन्छ भन्ने डरले हामी भूकम्प प्रभावित पालिकाहरूबाट गएर डेलिगेसन गरेका थियौँ र यहाँ चाहिँ टहराको व्यवस्था गर्नु पर्यो कि अब पुनर्निर्माण ढिला हुन्छ अवश्य पनि भन्ने लागेको थियो। त्यो हुँदाखेरि तत्कालीन रुकुम र जाजरकोटबाट शक्तिघर बस्ने जनार्दन शर्मा पनि माथि माननीय सांसद हुनुहुन्थ्यो, प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, उहाँहरूले पनि पहल गर्नुभयो र सबै नगरवासीहरूले 50,000को टहराको व्यवस्थापन भएको थियो र सबैले पाएको पनि थियो र केही चाहिँ दोस्रो किस्ताको अन्तिम भुक्तानी हुने अवस्थातिर जाँदा त्यहाँ सङ्घीय सरकारमा फेरबदलको स्थिति आयो। फेरबदलसँगै के सुरुवात भयो त भन्दा त्यो सरकार तात्कालीन सरकार को बहिर्गमन भइसकेपछि नयाँ सरकार बन्यो। एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूको अध्यक्षतामा प्रधानमन्त्री उहाँको संयोजकत्वमा प्रधानमन्त्री उहाँको नेतृत्वमा भएको सरकार र नेपाली काङ्ग्रेसको समर्थनमा जुन सरकार बन्यो त्यसपछि त्यो दोस्रो किस्ता आउने भन्दा पनि यो चाहिँ जाजरकोटमा 36,000बाट 48,000 घर भयो, यो चाहिँ फेक हो गलत हो भन्ने तर्क उहाँले राख्दै गर्दा डिडिएको चाहिँ सुरुवात गर्नुभयो, जहाँ कि डिडिएको आवश्यकता पर्दैन थियो। डिडिए गर्दाखेरि हाम्रो ढुङ्गो माटोले बनेका घरहरू मर्मत गर्ने प्रबलीकरण गर्ने सम्भावना नै हुँदैन थियो। त्यो झमेला ल्याएर चाहिँ हाम्रो यहाँ चाहिँ पुनर्निर्माणको कामहरू रोकिएको थियो त्यो सङ्घीय सरकारको कारणले। त्यसपछि हामीले धेरै विरोध गऱ्यौँ, ती कार्यक्रमहरूमा पनि भन्यौँ, तर हामी यो आर्थिक मामिलामा सङ्घीय सरकारकै भएको हुँदा पुनर्निर्माणको लागि हामीहरूको कुराको सुनवाई भएन। र त्यसपछि अहिले फेरि हामीले अहिलेको सरकारलाई एकपटक हामीले डेलिगेसन गर्ने, सबै जनताका चर्केका घरहरू बनाउनुपर्छ, त्यो 50,000को मर्मत गर्नुहुन्न, त्यो 1 लाखको प्रबलीकरण गर्नुहुन्न कि सकेसम्म सम्भव भएसम्म अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 5 लाख दिने, झनै चाहिँ 5 लाख दिने जुन घोषणा गरिएको थियो त्यसलाई कार्यान्वयनको लागि हामीले फेरि अहिलेको यो 2/3 नजिकको राजसभा सरकारलाई अनुरोध गर्ने पक्षमा छौँ र फेरि माग गर्नेछौँ। कति यो सरकारले सुन्छ त्यो कुरा हाम्रो सुनाएपछि नै जानकारी हुनेछ। म नलगाडवासीहरूलाई यही भन्न चाहन्छु, हाम्रो जिल्लावासीहरूलाई पनि यही भन्न चाहन्छु। र म निर्वाचित भइसकेपछि अन्य कामहरूको विषयमा पनि संक्षेपमा राख्नु पर्दाखेरि यो हाम्रो नलगाड नगरपालिकामा सञ्चार सम्बन्धी केही वडाहरू 10 र 11 को वडामा वडा कार्यालयमा नै त्यो एउटा त्यो फोनले काम गर्दैन थियो, सञ्चारले काम गर्दैन थियो। ध्यारगाउँमा त्यो टावर चाहिँ बनाइसकेपछि अहिले प्रायः वडा कार्यालयहरूमा सञ्चारले काम गर्छ र यो हाम्रो नगरपालिकामा पनि नेटवर्कले काम नगर्ने, यहाँको अन्तिम भुक्तानीको बेला दौडादौड कहीँ कि 8-20 कोट पुग्नुपर्ने, या त जाजरकोट पुग्ने सवालमा यसको छतमा पनि एउटा मिनी टावर राखेर अहिले चाहिँ यहीँबाट मजाले कामहरू गर्ने अवस्थामा पुर्याइएको छ। सूचना सञ्चारको क्षेत्रमा हेर्दाखेरि हाम्रो नगरपालिकामा दुईवटा चाहिँ टावर बनाइयो र त्यसपछि हाम्रो नगरपालिकामा एउटा मात्रै एनआइसी ब्याङ्कको एउटा मात्र शाखा भएको हुँदा यहाँ एउटा ठुलै समस्या थियो। मान्छेहरू हप्तौँ दिन कुर्नुपर्ने अवस्था भएको हुँदा वाणिज्य ब्याङ्कको शाखाको स्थापना पनि गऱ्यौँ त्यो क्षेत्रमा हेर्दाखेरि। अन्य हाम्रो सडक सञ्जाललाई हेर्दाखेरि पनि 79मा म निर्वाचित हुँदै गर्दा यहाँ चाहिँ हाम्रो पालिकामा अलकत्रे अथवा पक्की सडक चाहिँ देखिँदैन थियो। अहिले हाम्रो एक उताबाट चिसापानी 1 नम्बरको बैरीतालदेखि 2 नम्बर हुँदै एउटा पक्की सडक बन्दैछ 3 नम्बरसम्म जाने एउटा सडक र चिसापानी बैरीतालदेखि 12 नम्बर वडासम्म पनि पक्की रोडले हामीलाई प्रायः सबै वडालाई 4 नम्बर र 6 नम्बर बाहेक अरू सबै सडकहरूलाई बस्तीहरूलाई चाहिँ पक्की रोडले पनि छोएको छ। भने हाम्रो सबै वडाहरूमा 13 नम्बर बाहेक भौगोलिक विकटताले गर्दाखेरि अब एउटा पुल समेत चाहिने छ। 12 नम्बरबाट नदी तरेर पारी जान्छ 8 बिस्कोटमा, त्यहाँदेखि माथि चाहिँ फेरि अर्को चाहिँ पुलको व्यवस्था नभएसम्म हाम्रो 13 नम्बर वडालाई नगरपालिकासँग जोड्न अझै सकेको छैन। तर तल बस्ती आफ्नै बस्ती स्तरमा अब पल्लोपट्टि पुल तरेर चाहिँ यो नगरपालिकामा गाडीमा आउन सकिने अवस्था छ र अझै पनि सबै प्रायः टोलहरूलाई हामीले सडक सञ्जालबाट जोड्दैछौँ सडकको सवालमा भन्दाखेरि। त्यस्तै स्वास्थ्य क्षेत्रमा हेर्दाखेरि हाम्रो अब 15 शैय्याको नगर अस्पताल निर्माणाधीन अवस्था छ र हामीले त्यहीँबाटै विगतमा हामीसँग एक्सरे, सादा एक्सरे, भिडियो एक्सरेहरू थिएन। अहिले हामीले त्यस एक्सरेहरू जडान गरेर पनि यहाँबाट सेवा प्रवाह गरिरहेका छौँ। विगतमा त्यो सेवा सुविधा नहुँदाखेरि कि चौरदारी दौड्नु पर्ने कि जाजरकोट दौड्नु पर्ने अवस्था थियो एक्सरेको लागि। अहिले हामीले त्यो जनताको सुविधाको लागि यहीँ जडान गरेका छौँ, यहीँबाट सेवा प्रवाह गरेका छौँ। त्यसपछि हाम्रो 13 वडाका पनि अरू थप ठाउँहरूमा गरेर 17वटा हाम्रो स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य केन्द्रहरू छन्। प्राथमिक उपचार हामीले ती सबै वडाका ती 17वटा केन्द्रबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ। यसलाई हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा हाम्रो जिल्लाको सवालमा हेर्दाखेरि र यस्तै पहाडी जिल्लाको सवालमा हेर्दाखेरि नलगाड नगरपालिकाले धेरै राम्रो सेवा प्रवाह गरेको छ भन्ने चाहिँ मैले दाबी गर्न चाहन्छु। किनभने हामीले 3जना डाक्टर, विगतमा 1जना डाक्टर नहुने ठाउँमा हामीले अहिले 3जना डाक्टरको व्यवस्था गरेर यहाँबाट रेफर भइसकेपछि यहाँ बिचमा काहीँ नभएर कि प्रदेश अस्पताल कि त अब नेपालगञ्ज 10 बिघा होस् चाहे धेरै हस्पिटलमा जानुपर्ने अवस्था हुन्छ। त्यस कारणले स्वास्थ्य क्षेत्रमा हामीले यति धेरै सुधार गरेका छौँ भन्ने लाग्छ र यस क्षेत्रमा पनि हाम्रो एक खालको क्रान्ति नै हो भन्ने लाग्छ। किनभने देशमा सङ्घीय गणतन्त्र स्थापनासँगै यो हामीले गरेको मेहनत परिश्रमले गर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रमा धेरै ठुलो एउटा फड्को मारेका छौँ, क्रान्ति गरेका छौँ। यो भन्दाखेरि कुनै अतिशयोक्ति हुँदैन होला भन्ने चाहिँ मलाई लाग्छ। कुरा काट्नेले त जे भने पनि गरे पनि कुरा काटेका हुन्छन्, नगरे पनि काटेका हुन्छन्। तर सकारात्मक यहाँको जनसमुदायको लागि, यहाँको नागरिकको लागि यो सेवा सुविधा लिनको लागि चौरदारी जारको पुग्नुपर्ने सवालमा हामीले आफ्नै पालिकाबाट दिन सकेका छौँ। यति मात्र होइन, हाम्रो बारेकोट गाउँपालिकाबाट आउनेलाई पनि यहाँ धेरै बिरामीहरू आउनुहुन्छ, यहाँबाट सेवा सुविधा लिनुहुन्छ। त्यस्तै खानेपानीको सवालमा पनि हामीले करिब करिब 20 करोड हाराहारीको यो हामीले 79 पछि 20-22 करोड जतिको हामीले स्वस्थ सुरक्षित खानेपानीको व्यवस्था गरिरहेका छौँ। सबै एक धारा एक घरको एक घर एक धाराको व्यवस्थालाई चाहिँ अगाडि बढाएका छौँ। करिब हाम्रो 70% 80% हाराहारीमा चाहिँ हामीले यसलाई चाहिँ पूर्णता दिइसकेका छौँ र बाँकी मेरो यही कार्यकालमा अझै एक वर्ष सरदर छ, करिब करिब हामीले यसलाई पूर्णता दिनेछौँ भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु। र धेरै ठाउँमा भइसकेको छ र केही चाहिँ हुँदैछ। खानेपानी सरसफाइ क्षेत्रमा पनि एक खालको हामीले विकास गरेका छौँ। त्यस्तै शिक्षा क्षेत्रमा पनि हाम्रो नगरपालिकामा बाल शिक्षाहरू ठाउँ ठाउँमा अब भौगोलिक रूपले विकटता भएको हुँदा थोरै घर 20-30 घर हुने ठाउँमा पनि बाल शिक्षा दिनु परिरहेको छ।
बाल शिक्षा दिए, बाल विकास केन्द्र दिइसकेपछि त्यहाँ बाल शिक्षकको व्यवस्था गर्नु पर्यो, त्यहाँ सहयोगको व्यवस्था गर्नु पर्यो। त्यस्तै हाम्रो यो 64-65 पछिको एक खालको विद्यालय दिने अनुमति, विद्यालयको अनुमति दिने एउटा जुन अभियान चल्यो देशमा, आफै व्यवस्था गर्ने, शिक्षकको व्यवस्था गर्ने र अनुमति दिने काम चाहिँ भयो। यसले गर्दाखेरि हाम्रो पालिकामा मात्रै 10वटा माध्यमिक विद्यालय, 10वटा आधारभूत 1 देखि 8 सम्म विद्यालयहरू छन्। ती विद्यालयहरूमा दरबन्दी विषयगत शिक्षकहरू नभइरहेको अवस्था थियो। मैले गत साल करिब करिब 2 वर्ष अगाडि मात्रै हामीले 2 दर्जन हाराहारीमा त्यहाँका विषयगत शिक्षकहरू व्यवस्था गरेर अहिले पढाइको शिक्षा क्षेत्रमा पनि हामीले केही चाहिँ गुणस्तर कायम गर्न सफल भएका छौँ। यसलाई हेर्दाखेरि शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी, सूचना सञ्चारको क्षेत्रमा, त्यस्तै सिँचाइको क्षेत्रमा, सडकको क्षेत्रमा हामी धेरै माथि आइपुगेका छौँ। हिजोको विगतका दिनमा हामी जुन एउटा राकमदेखि सल्ली बजारदेखि दौडा दौड गर्दै वारी बसमा अगाडि बस्नेवाला आउने अवस्था थियो भने अहिले अब हाम्रो डोल्पा जोड्ने कुरा, त्यसपछि गएर यहाँबाट सदरमुकाम जोड्ने कुरा अनि विभिन्न सङ्घ प्रदेशसम्म जोडिने कुरा पनि हामी जोडिएका छौँ। र अवश्य पनि लाग्छ अब थोरै समयमा अहिलेको सरकारले अझ व्यवस्थित सुशासन, भ्रष्टाचारलाई मुक्त गर्दै, भ्रष्टाचारको अन्त्य गर्दै, सुशासन कायम गर्दै समृद्धिको जग बसाउन सक्यो भने देशले नै मुहार फेर्न सक्छ भन्ने चाहिँ विश्वास लागेको छ। र हाम्रो नलगाड नगरपालिका फेरि थुप्रै हाइड्रो पावरहरूको डिपिआरहरू सम्पन्न भइसकेका छ। करिब करिब यहाँका Jagdula 1, Jagdula 2, Bheri 1, Bheri 2, Bheri 3, Tansugad 1, 2, त्यसपछि गएर यो नलगाड हाइड्रो पावर, यी सबै गर्ने भने हाम्रो 1200-1300 मेगावाटको विद्युत उत्पादन हुने हाम्रो नलगाडमा जोडिएको ठाउँमा मात्रै छ। यसले सिङ्गो प्रदेशलाई, हाम्रो पालिकालाई मात्रै, सिङ्गो जिल्लालाई, प्रदेशलाई र देशलाई नै यसले समृद्धिको लागि नलगाडबाट ठुलो योगदान हुनेछ, एउटा इँटा थप्ने कामहरू हुनेछ। यसको लागि अहिलेको सरकारले चाहिँ ध्यान दियोस् भन्ने एउटा भनाइ पनि।